अन्तरिक्षमा आफ्नै स्याटेलाइट पठाउने प्रयास भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी हो। तपाईले ठिकै सुन्नुभयो। कहिले घर घरमा ग्यास लाइन त कहिले नेपालको आफ्नै पानी जहाज चलाउने जस्ता हावादारी गफ दिँदै आएका प्रधानमन्त्री केपी शर्मा ओली अब स्याटेलाइटसम्म पुगेका छन्। अन्तरिक्षमा आफ्नै स्याटेलाइट पठाउने प्रयास सुरु भएको प्रधानमन्त्री ओलीको दाबी छ। नयाँ शैक्षिक सत्रको भर्ना अभियान र परीक्षा नै रोकेर सडकमा आएका शिक्षकलाई घर पठाउन एक महिना लगाएको सरकारका प्रमुखको यो दाबी कसरी पत्याउने? हुन त अर्बौं घाटामा रहेको प्राधिकरणलाई नाफामा पुर्याउने, वर्षौंदेखिको लोडसेडिङ हटाउने कुलमानलाई हटाएर पिलित्त पिलित्त बत्ती जाँदा पनि लोडसेडिङ सुरु भएको छैन, बत्ती गएकै छैन भनेर झुट बोल्ने र भ्रमपूर्ण तरिकाले कागजी घाटा देखाउने हितेन्द्र देवलाई नियुक्त गर्ने सरकार हो यो। पत्याउनै पर्यो नि। यति मात्रै होइन, पुल अलपत्र पार्ने, सडक अलपत्र पार्नेलाई भौतिक पूर्वाधार मन्त्री, विद्युतका ठेक्का लिएर चुस्नेलाई ऊर्जा मन्त्री बनाउने यो देशमा जे पनि सम्भव हुन्छ कुरा गर्नलाई। कामको गति त उही हो, तपाई हाम्रै अगाडि दृश्यहरू छन्। ल एकछिनलाई ओलीको यो दाबी पत्याइदिउँ, तर प्रश्न उठ्छ, नेपाल जस्तो मुलुकका लागि यो सपना कति सम्भव छ? अनि अहिले नेपालका लागि स्याटेलाइट आवश्यकता हो कि सडक, शिक्षा, स्वास्थ्य? प्रधानमन्त्री ओलीले यो कुरा राष्ट्रिय सूचना तथा प्रविधि दिवस 2082 को अवसरमा गरेका हुन्। ओलीले सूचना प्रविधि क्षेत्रमा नेपाललाई आत्मनिर्भर बनाउने दावी गरे। उनले भने, अब आफ्नै सुरक्षासहितको डेटा प्रणाली बनाउनुपर्छ, सूचना प्रविधि दुरुपयोगबाट सचेत हुनुपर्छ। तर अन्तरिक्षमा स्याटेलाइट पठाउने कुरा नेपालले आज मात्रै उठाएको होइन। सन् 2019मा नै नेपाली स्याट 1 नामक पहिलो न्यानो स्याटेलाइट अन्तरिक्षमा पुगेको थियो। नेपालले भनेको स्याटेलाइट यही हो। त्यो पनि नेपालमै बनाइएका वैज्ञानिकहरूले जापानको क्युटेक इन्स्टिट्युटसँग सहकार्य गरेर बनाएको थियो। त्यो बर्ड्स 3 प्रोजेक्ट अन्तर्गत प्रक्षेपण गरिएको सानो क्युब स्याटेलाइट थियो, जसले न्यूनतम जानकारी मात्रै दिन्थ्यो। तर प्रधानमन्त्री ओलीले भने जस्तो पूर्ण रूपमा नेपालको आफ्नै भू उपग्रह बनाउने प्रयास पनि आधिकारिक रूपमा सुरु भएको छैन। नेपालले स्याटेलाइट प्रोजेक्ट सुरु गरिहाल्नुभन्दा पनि पहिले यसको आवश्यकता मूल्याङ्कन गर्न जरुरी छ। अहिले नेपालमा भू उपग्रहबाट दिने मुख्य सेवा भनेको मौसमको पूर्वानुमान, सञ्चार सेवा, टेलिभिजन प्रसारण तथा भूनक्साङ्कन मात्रै हो। यी सेवा नेपालले भारत, चीन र अन्य देशका स्याटेलाइटको डेटा खरिद गरेर चलाइरहेको छ। सन् 2020मा नेपालले आफ्नै स्याटेलाइट प्रक्षेपण गर्ने अध्ययन पनि गराएको थियो। उक्त अध्ययनमा स्याटेलाइट बनाउन करिब 30 देखि 50 मिलियन अमेरिकी डलर लाग्ने देखिएको थियो। तर नेपालको अहिलेको अर्थतन्त्र कमजोर अवस्थामा छ। सार्वजनिक स्वास्थ्य, शिक्षा, रोजगारी र आधारभूत पूर्वाधारमै लगानी अपुग छ। यो अवस्थामा स्याटेलाइटलाई प्राथमिकता दिनु कति उपयुक्त हुन्छ? जवाफ तपाई आफै दिनुहोला। अहिले नेपालले स्याटेलाइट भन्दा पनि बढी ऊर्जा, कृषि, औद्योगिक विकास र नागरिक स्वास्थ्य सेवामा लगानी गर्नुपर्छ। स्याटेलाइट दीर्घकालीन विषय हो, तर तत्कालका प्राथमिकता भने सरकारले भुल्न हुँदैन। प्रधानमन्त्री ओलीको अघिल्ला लोकप्रिय घोषणाहरू पनि यस्तै थिए। 2075मै ओली सरकारले पानी जहाज कार्यालय खोल्यो। रेल ल्याउने भनेको पनि अहिलेसम्म ट्र्याक खोलेको छैन। ग्यास पाइपबाट घर घरमा पुर्याउने भनेका थिए, खै परियोजना अलपत्र जस्तै छ। अब अन्तरिक्षमा स्याटेलाइट भनेपछि जनतामा प्रश्न स्वाभाविक रूपमा उठ्छ कि यो पनि पुरानै भाषणको परिष्कृत गफ त होला नि। नेपाल जस्तो मुलुकले स्याटेलाइट राख्नु फाइदाजनक त पक्कै हुन्छ। आफ्नो सञ्चार सेवा, भूनक्साङ्कन, विपद व्यवस्थापन, सिमाना निगरानी र रक्षा प्रयोजनमा काम आउँछ। तर यसको पुँजी, प्राविधिक दक्षता र दीर्घकालीन व्यवस्थापनमा समस्या छ। यसो त भारतले सन् 1980मै पहिलो भूउपग्रह आर्यभट्ट प्रक्षेपण गर्यो। अहिले त भारतको आफ्नै 50वटा भन्दा बढी भूउपग्रह छन्। नेपालसँग त्यो किसिमको पुँजी, अनुभव र अन्तर्राष्ट्रिय सहकार्य छैन। जापान, बङ्गलादेश र पाकिस्तानले पनि भू उपग्रह प्रक्षेपण गर्दा अन्तर्राष्ट्रिय साझेदारी गरेका छन्। नेपालले यस्तो परियोजना अघि बढाउन कम्तीमा 5 वर्ष तयारी, 5 अर्ब रुपियाँ भन्दा बढी पुँजी र दक्ष इन्जिनियरको जोहो गर्नु जरुरी छ। अहिलेसम्म स्याटेलाइट प्रक्षेपणका लागि कुनै बजेट विनियोजन छैन, न कुनै ठोस कार्ययोजना नै सार्वजनिक छ। प्रधानमन्त्री ओलीको भनाई सुन्दा जति आनन्दित र गौरवान्वित भइन्छ, यथार्थ त्यति सजिलो छैन। स्याटेलाइट देशको आवश्यकता हो, तर अहिले तत्कालीन प्राथमिकता सडक, अस्पताल, रोजगार, कृषि र ऊर्जा हो। स्याटेलाइट दीर्घकालीन सपना हो, सपना देख्न पाइन्छ, तर यो घोषणामै सीमित हुने हो कि व्यवहारमा आउँछ भन्ने कुरा हेर्न बाँकी छ।
मैले स्पेसमा हाम्रो सेटेलाइट चाहिन्छ भनेर खोजी गरेको थिएँ। हाम्रो त सेटेलाइट राख्ने स्पेस नै गायब भइरहेको थियो। त्यो खोजेर हामीले हाम्रो स्पेस ल्याएका छौँ। त्यसलाई अझ ठिक बनाउनु पर्नेछ हाम्रो स्पेस। र हामीसँग जब आफ्नै सेटेलाइट हुँदैन र आफै सेटेलाइटबाट सुरक्षित इन्फर्मेसन टेक्नोलोजी, र सूचना प्रविधिलाई जबसम्म हामी आफैले आफ्नो नियन्त्रणमा चलाउन सक्दैनौँ, अर्काको टेक्नोलोजी, अर्काले दिएको टेक्नोलोजी प्रयोग गर्छौँ, त्यस्तो अवस्थामा हाम्रो डेटा सिस्टम कति सेक्युर हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। त्यसकारण आफू आफ्नै सेक्रेसी मेन्टेन छैन। हुन त कतिपयले मान्छेले भन्छन् अहिलेको समयमा सेक्रेसी भनेको के हुन्छ, सेक्रेसी हुनुपर्दछ। आफ्नो देशको सेक्रेसी राष्ट्रिय सेक्युरिटीसँग जोडिया हुन्छ। सेक्रेसी हुन्छ, व्यक्तिको सेक्रेसी हुन्छ र राष्ट्रको सेक्रेसी हुन्छ। त्यसलाई हामीले अब सेटेलाइटतर्फ पनि हामी जान्छौँ। हामीले न्यानो तुफैली चलायौँ एउटा सानो, कति 267 कि कति दिन पछि त्यो जलेर सिद्धियो। बनाउने साथीहरू सायद चलाउने साथीहरू यहाँ हुनुहुन्छ हुनुहुँदैन मलाई थाहा छैन। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिलोपल्ट नेपालले आफ्नो अर्बिट खोजेर एउटा सेटेलाइट त्यहाँ सानो भए पनि पठायो, बनाइहेऱ्यो। अहिले फेरि अरू साथीहरू त्यस प्रयासमा लागिरहेका छन्। म धन्यवाद भन्न चाहन्छु। यो सायद हाम्रो आफ्नै प्रेसमा छापियो, हाम्रो आफ्नै प्रेसमा यो अहिले छापियो। अर्थात् हामीसँग त्यति छाप्ने प्रेस पनि थिएन, प्रेस थियो, प्रयोगमा आएको थिएन। हामीसँग भएको प्रेसले पासपोर्टसम्म छाप्न सक्छ, तर हामीसँग छाप्ने खालको टेक्निसियन छैन, त्यो टेक्नोलोजी प्रयोग गर्न सक्ने मान्छे छैन। हामीले ट्रेनिङमा पठाउनु पर्नेछ। जुन कुराको लागि जुन टेक्नोलोजी हामीसँग उपलब्ध छैन त्यो तुरन्त हामी ट्रेनिङका लागि मान्छे पठाउँ। हामी आफू टेक्नोलोजीको विकास गरौँ, टेक्नोलोजी प्रयोग गर्न सक्ने गरी टेक्नोक्राटहरू तयार गरौँ, टेक्निसियनहरू तयार गरौँ र आफूसँग नभएका कुराहरू बाहिर पठाएर त्यो प्रविधि हस्तान्तरण गरेर ल्याउँ। यी चिजहरू धेरै ठुला कुरा होइन। हामी पासपोर्ट छापेर यति धेरै ठुलो खर्च गरिरहेका छौँ, आफ्नैमा छाप्न सकिने अवस्था बनेको छ। भएन भने एउटा मेसिन ल्यायो भने सधैँका लागि हुन्छ नि त कमसेकम। अनि हामी अर्बौँ किन त्यो कति खरब खर्च भइसक्यो, तर हामी आफ्नै मेसिन प्रयोग गरेर सधैँका लागि ती कामहरू गरिरहेका छौँ। यतापट्टि ध्यान दिन जरुरी छ। एउटा मानिसहरूले भाष्य खडा गर्न खोजेका छन्, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। म उम्मेदवार भएर 48 सालमा दमक भनेको ब्याकवार्ड ठाउँ, पुरानो दुर्गम ठाउँ होइन। दमक भनेको सजिलो एडभान्स ठाउँहरूमध्येको एउटा हो। बेलुका साथीहरूसँग भेटघाट गर्नु पर्यो। पहिले म जाँदा दमकमा इलेक्ट्रिसिटी थिएन। इलेक्ट्रिसिटी नभएर पेट्रोम्याक्स बालेर हामीले सभा गरेका थियौँ। बेलुका बिजुली छँदै थिएन। केही सेट केही स्थापित मान्छेहरूका घरमा केही सेट थिए मोबाइलका, भर्खर जडान गरेका। टेलिफोन सानो कुरा थिएन। म सांसद भइसकेपछि धेरै पछिसम्म भिस्याट कि के जाति एउटा जोडिदिनु पर्यो भनेर निवेदन हाल्नेदेखि लिएर के गर्नेदेखि लिएर एउटा निवेदनमा मन्त्रीको तोक मुक्त हुनुहुन्छ उहाँ। अझ उहाँका पछाडि एउटा टेलिफोनको तोक लगाइदिनुहोस् भनेर पछि पछि मान्छे कुद्दैन। त्यो समय थियो, पछि पछि मान्छे कुद्थे। म आफैले कतिले निवेदन दिएका निवेदन मन्त्रीलाई तोक लगाउनु परेको छ। पछि एक लाइन टेलिफोन फलाना ठाउँमा तोक लगाइदिनुहोस् त भनेर त्यो भन्नु परेको छ। ठुलो सफलता, त्यो ठाउँमा टेलिफोन पुग्यो। त्यो ठाउँमा टेलिफोन पुगेपछि अब सहरमा भइराखेका मान्छे र गाउँका मान्छेका बिचमा त्यो टेलिफोनबाट कन्ट्याक्ट हुन सक्यो। पालिकामा एउटा टेलिफोन पुग्यो भने ठुलो सफलता हासिल। त्यो समयमा हामी थियौँ। आज यसरी IT सेक्टरका कलिला भाइ बहिनीहरू हुनुहुन्छ, तर हस्ती भइसक्यो IT sector. त्यहाँ पुग्यौँ नि हामी। आज नागरिक एप बनेको छ, हामी सेवा सुविधा आदि इत्यादिका म सबै ट्याक्का वर्णन गर्न चाहन्छु। अप्टिकल फाइबर सबै ठाउँमा हामीले 77 जिल्लामा पुर्याएका छौँ। 4G सेवा सबैतिर पुर्याएका छौँ। गाउँ गाउँमा कुनै कुनै ठाउँमा नपुगे होला, त्यो पनि बिस्तारै प्रविधिले पुर्याउँदै जान्छ, ठिकै पुर्याउँछ होला। हाम्रो स्याटेलाइट चाहियो नि, हाम्रो स्याटेलाइट भएपछि हामीलाई पुर्याउन सजिलो हुन्छ। स्याटेलाइट अरूको खटाई खटाइकन खरिदैन। आज हामी यस ठाउँमा आइपुगेका छौँ। यो ठुलो उपलब्धि हो, ठुलो परिवर्तन हो। अझ यो परिवर्तन अगाडि बढ्दै जानु